जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। आयु द्रोण सुते श्रेयम दशरथे सत्रुक क्षेयम राघवे ऐश्वर्ये। नमस्ते, आज म विजयादशमीमा टीका र जमरासँगै प्रयोग गरिने यही आशीर्वादको बारेमा एउटा सामग्री लिएर उपस्थित भएको छु। हामीले सुन्दै र मान्दै आए अनुसार विजयादशमी असत्यमाथि सत्यको र अन्यायमाथि न्यायको जितको खुसियालीमा मनाइने एउटा खुसीको पर्व हो र विजयादशमीको दशौं दिन घर घरमा राखिएको जमरा र रातो टीकासहित मान्ने जनको हातबाट आशीर्वाद ग्रहण गर्ने चलन रहेको छ र यो आशीर्वादको दौरान उच्चारण गरिने श्लोकको के अर्थ हुन्छ भन्ने बारेमा यो सामग्री प्रस्तुत गर्दैछु। आयु द्रोण सुते श्रेयम दशरथे सत्रुक क्षेयम राघवे ऐश्वर्ये नहुशे गतिस्च पवने मानं च दुर्योधने शौर्ये शान्तनवे बलम हलधरे सत्यं च कुन्तीसुते विज्ञानं बिदुरे भवन्तु भवन्ता कीर्तिश्च नारायणे। आयु द्रोण सुते अथवा द्रोणाचार्यको छोराको जस्तो आयु, श्रियम दशरथे अथवा दशरथ राजाको जस्तो सम्पत्ति, सत्रुक क्षेयम राघवे अथवा रामले जस्तो शत्रुको नाश गर्न सक्ने, ऐश्वर्य नहुशे अथवा नहुष राजाको जस्तो ऐश्वर्य, गतिश्च पवने अथवा वायु देवताको जस्तो गति, मानम च दुर्योधने दुर्योधनको जस्तो मान, शौर्य शान्तनवे शान्तन देवको जस्तो शौर्य, बलम हलधरे बलरामको जस्तो बल, सत्यम च कुन्ती सुते कुन्तीका छोरा युधिष्ठिर जस्तो सत्यवादी, विज्ञानम बिदुरे विदुरको जस्तो ज्ञान, भवन्तु भवन कीर्तिश्च नारायणे अथवा नारायणको जस्तो कीर्ति भएको, यी सबै गुणहरूले भरिपूर्ण भएको व्यक्ति बन्नुहोस् भन्ने यो आशीर्वादको अर्थ रहेको पाइन्छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। यसको अर्थ हुन्छ जयन्ती अथवा जित्नेवाली, मङ्गलाकाली अथवा मङ्गल गर्नेवाली देवी, भद्रकाली अथवा दक्ष प्रजापतिको यज्ञ नाश गर्न सतीदेवीको क्रोधबाट प्रकट भएकी देवी, कपालिनी भगवती दुर्गाको अर्को नाम, दुर्गा दुर्ग नाम गरेको राक्षसलाई मार्नेवाली देवी, क्षमा पृथ्वी, शिवधात्री कल्याण गर्नेवाली, स्वाहा दक्ष प्रजापतिकी छोरी, स्वधा दक्ष प्रजापतिकी छोरी, नमस्तुते त्यस्ती देवीलाई नमस्कार छ। यसरी हेर्दा दशैंको आशीर्वाद मार्फत पुरुषहरूलाई तत्कालीन समयका विभिन्न महापुरुषहरूको शक्ति एकत्रित भओस् र शक्तिशाली व्यक्ति महान व्यक्ति बन्न सकोस् भन्ने आशीर्वाद दिने प्रचलन रहेको देखिन्छ भने महिलाहरूको हकमा तत्कालीन अवस्थामा विभिन्न शक्ति मार्फत आफ्नो क्षमता प्रस्तुत गरेका नारीहरूप्रति समर्पित भएर त्यस्तै नारी जस्तो बन्न सकुन् भन्ने आशीर्वाद दिने प्रचलन रहेको छ। र दशैंलाई विजय र उत्सवको पर्व मानिएको हुनाले सम्पूर्ण महिला तथा पुरुषहरू पनि शक्ति, धन, ऐश्वर्य, कीर्ति आदिले भरिपूर्ण बन्न सकुन् भन्ने सन्देशसहित दशैंमा टीका र जमरा मार्फत आशीर्वाद दिने प्रचलन रहिआएको देखिन्छ।